नमस्कार सबैजनामा। नेपालका भूगोल अन्तर्गतका विभिन्न भिडियो बनाउने क्रममा आज पनि मैले यो लिच्छवी कालको सामाजिक, आर्थिक र राजनीतिक विशेषताहरू सम्बन्धी भिडियोहरू लिएर यहाँ समक्ष उपस्थित भइसकेको छु। कृपया भिडियो हेरेर कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। ढिलो नगरी आजको विषयवस्तुलाई म अगाडि बढाउन चाहन्छु। यहाँहरूलाई यसभन्दा अगाडिका भिडियोहरू हेर्नु भएको छैन भने यस न्यू नलेज युट्युब च्यानलभित्र गएर यहाँहरूले यस अगाडिका भिडियोहरू हेर्न सक्नुहुनेछ। मैले विश्वको भूगोल, नेपालको भूगोल होइन र नेपालको विशेषताहरूको भिडियो बनाउन सुरु गरिसकेको, बनाएर हालिसकेको अवस्था छ। हजुर, अब आजको विषयवस्तुमा रहेको लिच्छवी कालको सामाजिक, आर्थिक र राजनीतिक न्यायिक विशेषताहरूमध्येमा सामाजिक विशेषताहरू हेरौँ। 4 वर्ण 18 जातको प्रथा विद्यमान थियो भने संयुक्त परिवार तथा प्रथा प्रीति प्रधान समाज थियो त्यो बेलामा। बालविवाह, बहुविवाह र अन्तर्जातीय विवाह र सती प्रथाको प्रचलन थियो। चित्रकला, वस्तुकला र मूर्तिकलाको विकास भएको थियो सो लिच्छवी कालको समयमा। अब लिच्छवी कालमा दरबारमा रहने अड्डाहरू के के हुन्छ भन्दाखेरि पूर्वाधिकरण, पूर्वी भागको प्रशासन हेर्ने, पश्चिमाधिकरण, पश्चिम भागको प्रशासन हेर्ने, भट्टाधिकरण, जात र धर्मको रेखदेख गर्ने, वृष्टि, झारा सम्बन्धी काम गर्ने अथवा श्रमको बन्दोबस्त गर्ने। हजुर, लिच्छवीकालीन कार्यालयहरू र इकाइहरू के के छन् त हेरौँ। अब ग्राम भन्थ्यो, ससाना गाउँ बस्तीलाई ग्राम भनिन्थ्यो। तल भनेको चाहिँ विकसित ग्रामको बस्ती, ग्रामभन्दा अलि माथिल्लो भनेर बुझ्नु पर्यो। विषय चाहिँ जिल्ला स्थित प्रशासनिक इकाइलाई विषय भनिन्थ्यो। जिल्ला स्थित प्रशासनिक इकाइलाई विषय भनिन्थ्यो। यो द्रङ्ग भन्छ अर्को, त्यो भनेको चाहिँ व्यापारिक केन्द्र। कुथेर भन्छ राजस्व सङ्कलन गर्ने, मालपोत उठाउने, भूमि सम्बन्धी अधिकरण होइन र मुद्दा हेर्ने कामलाई चाहिँ कुथेर भनेर भनिन्थ्यो। मापचोक, मापचोकले चाहिँ के गर्थ्यो त भन्दाखेरि विवाह, पुनर्विवाह, सम्बन्ध विच्छेद, सम्बन्ध सम्बन्धी काम गर्ने अड्डा यो मापचोक भनेको चाहिँ। लिङ्बल यातायात, कुलो र खानेपानी सम्बन्धी काम गर्थ्यो यसले चाहिँ। सुल्ली वासोल पञ्च अपराध, पञ्च अपराधभित्र के के पर्छ भनेर पनि क्वेसन बनिसकेको छ, हेर्नु होला, आएका क्वेसनहरू पाउनुहुन्छ। पञ्च अपराधभित्र चाहिँ चोरी, हत्या, परस्त्रीगमन, राज्यद्रोह र अपराधमा सघाउने, यिनीहरूलाई चाहिँ पञ्च अपराध भन्थ्यो। यो सम्बन्धी मुद्दा छिन्ने र दण्ड सजाय गर्ने कार्य चाहिँ सुल्ली वा सोल्ल कार्यालयले अथवा इकाइले गर्दथ्यो। हजुर, अब बजार अड्डा भन्ने थियो अर्को। बजार अड्डाले चाहिँ भन्सार सम्बन्धी काम गर्ने कार्यालय भनेर बुझियो यो अड्डा चाहिँ। अर्को थियो अन्तरासन। अब अन्तरासन भन्ने बित्तिकै न्यायिक निर्णय दिनको लागि बस्ने र राजासहितको सभा वा इजलासलाई चाहिँ हामी अन्तरासन भनेर भन्थ्यौँ त्यो बेलामा। परमासन भनेर चाहिँ के रहेछ त अब? पञ्चरवत सम्बन्धी मुद्दा हेर्ने राजा उपस्थित नभएको अड्डालाई परमासन भनेर भन्यो। हजुर, यहाँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। थप हेरौँ यस लिच्छवीकालीन दण्डहरू के के थिए त, यो पनि प्रश्न एकदमै महत्त्वपूर्ण छ। लिच्छवीकालीन दण्डहरू हेर्नुहोस्, वागदण्ड भन्ने थियो, वागदण्ड, धनदण्ड होइन, सर्वस्वहरण, धिकदण्ड र वधदण्ड, यो गरेर 5 थरीका चाहिँ दण्डहरू थिए लिच्छवीकालीनमा। अब वागदण्ड भनेको चाहिँ हप्काउने, वाक भनेको चाहिँ हप्काउने, मुखले हप्काउनु पर्यो होइन। अब धनदण्ड भनेको चाहिँ जरिवाना गर्ने त धनदण्ड होइन, यो बुझिहालिन्छ। सर्वस्वहरण भनेको चाहिँ सबै सम्पत्ति जफत गर्ने, सर्वस्वहरण सम्पत्ति जफत गर्ने। अर्को धिकदण्ड भन्ने थियो बेइज्जत गरिदिने। अर्को वधदण्ड थियो अङ्गछेदन गर्ने। यस्ता किसिमका दण्डहरू चाहिँ लिच्छवीकालीन समयमा रहेको थियो। अब लिच्छवीकालीन करहरू के के थियो त हेरौँ। लिच्छवीकालीन करहरू चाहिँ भाग, भोग, कर, हेर्नुहोस् है, यो अब यहाँले यो एकदमै ध्यान दिएर हेर्नुपर्ने हुन्छ। भाग, भोग, कर, तैल कर, सुकर कर र मल्लयुद्ध गोयुद्ध कर, मल्लयुद्ध गोयुद्ध कर भन्ने किसिमका करहरू थिए। भाग कर भनेको कस्तो हेर्नुहोस् है, भाग कर भनेको कृषि उद्योगमा लगाइने करलाई भाग कर भनिँदछ भन्दथे। भोग कर भनेको चाहिँ पशुपालनमा लगाइने कर भोग कर होइन। कर भनेको चाहिँ वाणिज्यमा लगाइने करलाई चाहिँ कर मात्रै भनिन्थ्यो, वाणिज्यमा लगाइने कर होइन। तैल कर भनेको चाहिँ तेलमा लगाइने तैल होइन, तेलबाट तैल बनाए जस्तो सम्झन सक्नुहुन्छ यहाँहरूले। सुकर कर भनेको चाहिँ सुँगुरमा होइन, सुँगुर सुकर, सुँगुर सुकर होइन, सुँगुरमा लगाउने कर। अब मल्लयुद्ध गोयुद्ध कर भनेको चाहिँ मनोरञ्जन होइन, मनोरञ्जन शब्द पनि लामो छ, त्यो करको नाम पनि लामो छ, यसरी सम्झिनु भयो भने हुन्छ। हो, यस्ता किसिमका करहरू पनि हामीले सम्झिनु पर्ने हुन्छ, आयोगमा सोधिराखेको छ, ध्यान दिनुहोला। अब हेरौँ अर्को त्योभन्दा थप करहरू चाहिँ मा चाहिँ सिङकर भन्छ। सिङकर भने चाहिँ काठका सामग्रीमा लगाइने कर सिङकर होइन। मल्लकर भन्ने छ, भैँसीमा लगाइने करलाई मल्लकर, हेर्नुहोस् है। आपण कर भन्ने छ अर्को, पसलमा लगाइने करलाई आपण। चैल कर भन्ने छ, चैल, चैल कर चाहिँ कपडामा लगाउने करलाई चैल, कपडा लगाएर चैल चैल भन्ने किसिमको सम्झिनु भयो भने सजिलो। पाण्डुल कर भनेको चाहिँ प्याजमा लगाउने होइन, पाण्डुल प्याज होइन त, प्याज खाने पाण्डुलहरू रहेछन्, प्याज खाएर पाण्डुलहरू कर तिर्न गए भन्नुभयो भने पनि सम्झिन सकियो होइन। अब लसुनी होइन, लसुनमा लगाउने लसुनी, लसुनमा लगाउने करलाई लसुनी कर, यो त सजिलो छ। हजुर, यस्ता किसिमका करहरू थिए। हजुर, यस्तै यस्तै भिडियोको लागि यस च्यानललाई यहाँहरूले सब्सक्राइब गर्न नभुल्नुहोला। आजको विषयवस्तु यति नै रह्यो। हस्, धन्यवाद, नमस्कार, सबैको दिन शुभ रहोस्, धन्यवाद।